नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। म आज सन् 2025 सेप्टेम्बर महिनाको मासिक राशिफल विशेष गरेर मकर राशिको लागि लिएर उपस्थित भएको छु। मकर राशिका लागि सेप्टेम्बर महिना 2025 कस्तो रहन्छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँको लागि शुभ लाभ हानि के कस्तो रहेको छ यसका बारेमा सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दैन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव। र सेप्टेम्बर महिना मकर राशिको लागि विभिन्न क्षेत्रमा धेरै प्रकारको उतार चढाव र धेरै प्रकारका उकाली ओह्रालीहरू चढ्नुपर्ने झर्नुपर्ने विभिन्न यो शुभ र अशुभ सङ्केतहरू दुवैको मिश्रण भएको देखिन्छ भने मकर राशिका व्यक्तिहरूलाई साढे सतीको दशा समाप्ति भए पनि यो महिनाभरि तपाईँको अत्याधिक सुरुवातमा सूर्य बुध केतु एकसाथ तपाईँको अष्टम भावमा रहनुहुनेछ। राहु सबै महिना अर्को भावमा, शनि तेस्रो भावमा, बृहस्पति को छेउमा रहनुहुनेछ। मङ्गल यो महिनाको सुरुवात नवम भावमा रहनुहुनेछ। यसका कारणले यो महिनामा स्वास्थ्यमा अलिकति मकर राशिका व्यक्तिहरूले ध्यान दिनुपर्छ। कई प्रकारको गर्मीको कारणले, मौसम परिवर्तनको कारणले काममा र तपाईँको स्वास्थ्यमा बाधा पर्ने भएको कारणले महत्त्वपूर्ण कामहरूका विषयमा झमेला बाधाहरू उठ्न सक्ने, केही महत्त्वपूर्ण कामहरू हातमा आइसकेको फुत्कन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले विचार गर्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। कुनै महत्त्वपूर्ण व्यक्तिको सल्लाह बिना कुनै पनि लगानीबाट गर्नबाट तपाईँ जोगिनुहोला र तपाईँको हितमा छैन भन्ने कुराहरूलाई यदि तपाईँले त्यो लगानी गर्दै नगर्दा राम्रो हुन्छ। धनहानि हुन सक्ने सम्भावना छ। यो महिनाको उत्तरदायीमा अपेक्षा कृतिहरू, अनुकूल कामहरू गर्ने जातिकाको लागि कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता मिल्ने योगहरू छन्। यो महिनाको पूर्वाधार उनीहरूलाई पदोन्नति पनि मिल्न सक्ने देखिन्छ। व्यापार व्यवसाय गर्ने जातिकाहरूका लागि सुरुवात व्यापारमा उन्नतिको योग बनेको थियो भने विद्यार्थीहरूका लागि यो महिना विभिन्न माध्यम गाउँ तपाईँको लागि सुरुवात गर्न र उत्तरमा केही चुनौतीहरू तपाईँको लागि अगाडि आउन सक्छन्। प्रेम सम्बन्धका लागि राम्रो समय र प्रेम विवाहको लागि स्थिति शुभ बन्न सक्छ। विवाहित व्यक्तिहरूका लागि यो महिना पूर्वाधारमा अधिक अनुकूल रहन सक्ने देखिन्छ। उत्तरमा जीवनसाथीको केही स्वास्थ्य समस्या र ससुराल पक्षबाट केही समस्याहरूको योगहरू बन्न सक्छ। व्यक्तिगत जीवन ठिकठाक रहने देखिएको छ भने सानातिना समस्याहरू हटाउनका लागि तपाईँले चाहिँ विशेष गरेर निरन्तर प्रयास गर्नुपर्छ। विदेश जान चाहनेहरू, विदेशमा बस्नेहरू, आफ्नो जन्मस्थान छोडेर पर जानेहरूका लागि भने मकर राशिका लागि धेरै राम्रो योगहरू बनेको छ। भाग्यले निरन्तर साथ दिनेछ। उन्नति प्रगतिका योगहरू बन्दैछन् र लाभको योगहरू बनेको छ, जसका कारणले हजुरहरू निरन्तर अगाडि बढ्न सक्ने हुने योगहरू बनेका छन्। 2025 सेप्टेम्बर महिनामा यो जति पनि राशिको व्यक्तिहरू हुनुहुन्छ, मकर राशिको जीवनका केही क्षेत्रहरूमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने भाग्यको ढोका पनि खोलिनेछ। अब मैले समग्रमा कुरा गर्नेछु करियरको दृष्टिकोणबाट यो महिना मिश्रित परिणामहरू आउन सक्छन्। दशम भावको शनि शुक्र महाराज तपाईँको यो महिनाको सुरुवात सप्तम भावमा विराजमान रहनुहुनेछ। तपाईँलाई राम्रो राम्रो परिणाम प्राप्ति हुनेछ। तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र, पदोन्नति, पद प्रतिष्ठा शनि बुध महाराजको तपाईँको यो महिनाको सुरुवात अष्टम भावमा, जसले चल अचल सम्पत्ति, गुप्तधन, तन्त्र मन्त्र यन्त्र, छोटो सानोतिनो समस्या र नोकरीका लागि विभिन्न प्रदान गर्ने योगहरू देखिएका छन्, जो तपाईँको इच्छा र मनोकामना पूर्ण भएर जानेछ। 15 तारिकपछि तपाईँको बुध नवम भावमा प्रवेश गर्नुहुनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा उत्कृष्ट प्रभावहरू रहन सक्ने देखिएका छन्। जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू देखिएको छ र उत्कृष्ट योगहरू छन्। तपाईँको लागि यो समय तपाईँलाई हरेक काममा सफलता मिल्नेछ। परिवर्तन को योगहरू बनेको छ। कुनै न कुनै काममा तपाईँको लागि परिवर्तन आउन सक्ने देखिएको छ। बृहस्पति महाराज सबै यो महिना षष्ठौँ भावमा बसेर तपाईँको लागि जीवनमा राम्रो राम्रो प्रयासहरू गराउनेछ। कर्मक्षेत्र कार्यक्षेत्र सफलता मिल्नेछन्। 15 तारिकबाट शुक्र अष्टम भावमा जाने भएका कारणले सानातिना समस्या, केही वाद विवाद, केही गतिविधिहरू तपाईँको लागि केही टाढाको यात्राहरू, चलअचल सम्पत्ति, गुप्तधन, लटरी, भाग्यचिट्टा, व्यापारमा केही ठिकठाक रहने सम्भावनाहरू, केही विशेष व्यक्तिहरू, तन्त्र मन्त्रका विचारहरू पूर्वाधारित केही उन्नति र केही लटरी पैसाहरू जुवा तासको लागि राम्रो योगहरू बनेको छ। व्यापारमा उत्तम सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा आवश्यक कृतिहरू कमजोर रहन सक्छन्। अन्य कुराहरू तपाईँको लागि धेरै राम्रो छ र यदि तपाईँको आर्थिक स्थिति देखा पर्यो भने तपाईँको लागि यो महिना धेरै उतार चढाव आउने भरिने योगहरू छन्। अर्को महिना तपाईँको राहु महाराज विराजमान रहने भएका कारणले तपाईँको जीवनमा उन्नति प्रगति उतार चढावहरू बढ्दै जाने योगहरू देखिएका छन्। तेस्रो भावमा शनि महाराज विराजमान रहनुहुनेछ। आफ्नो निजी प्रयासबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। विदेशी माध्यमद्वारा धन प्राप्तिको योगहरू बनेको छ। यात्राको योगहरू बनेको छ। बृहस्पति महाराज षष्ठौँ भावमा तपाईँको द्वादश भावमा देखेको कारणले जहाँ अलिकति खर्चको योगहरू पनि रहेको छ, धन सम्पत्ति प्रदान गर्ने योगहरू बनेका छन्। यो महिनाको हामीले समग्रमा हेर्दा सूर्य बुध केतुको साथ अष्टम भावमा हुने भएका कारणले अचानक धनको हानि र अचानक लाभको योगहरू दुवै पक्ष रहेको छ मकर राशिका व्यक्तिहरूलाई। 15 तारिकबाट 17 तारिक दुवै यो बुध र सूर्यले दुवैले नवम भावमा जाँदाखेरि तपाईको अचानक आर्थिक स्थितिलाई बलियो बनाइदिने, धर्म कर्म तीर्थ यात्रा आदि मान सम्मान इज्जत र शेयर बजारमा लगानी गर्नेहरूका लागि stock market, online market, digital market विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणाम यो समय समाधानी यो महिनाको लागि पूर्वाधारी तपाईको लागि राम्रो छ। उत्तरदायीमा केही हानिकारक योगहरू बने पनि मङ्गल दशम भावमा तपाईको आउँदाखेरि चल अचल सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। सेप्टेम्बर महिनाभरि तपाईको स्वास्थ्यको विषयको दृष्टिकोणले हेर्ने भने केही समस्याहरू रहन सक्छन्। शनि शनि महाराज तपाईको 3 महिनासम्ममा भाव तथा भावेश यो महिनाको सुरुवात तपाईको लागि बस्ने योगहरू छन्। मङ्गलको दृष्टिले तपाईको स्वास्थ्यमा समस्याहरू कानमा केही तपाईको प्रभावहरू दुखाइहरू हुन सक्ने देखिन्छ। घाँटीको समस्याहरू हुन सक्छ। अधिक किसिमको चोटपटक लाग्न सक्ने सम्भावना छ। थोरै सावधानी अपनाउनु होला। 13 तारिकपछि मङ्गल दशम भावमा यो समस्याहरू कम भएर तपाईको जीवनमा उन्नति प्रगति हुनेछ। अर्को भावमा तपाईको रहनेछन्। यसले अष्टम भावमा सबै बनेका ग्रहहरू तपाईको फुड पोइजनिङ र यसै गरी अलिकति विषादी योगहरू बनेका छन्। त्यसका कारणले भोजनप्रति अलिकति तीव्रता बर्तनु पर्नेछ। अधिक मिर्च मसालाहरूको भोजन नगर्नुहोला, यसमा जोगिनु पर्नेछ। तपाईको बारेमा सोच्नु पर्नेछ। बृहस्पति महाराजको ग्रहको कारणले सानोतिना समस्या, पेटसँग सम्बन्धित रोग, परेशानी, चिन्ता समाधानी रहनुपर्ने योगहरू छन्। र 15 तारिकपछि मितिसम्ममा तपाईको लागि शुक्रले खानपिनमा लापरवाही गर्नुभयो भने ठुलै स्वास्थ्यको समस्याहरू आउन सक्ने सम्भावना यस मकर राशिका व्यक्तिहरूलाई रहेको छ। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने तपाईको लागि यो महिना पञ्चम भावको स्वामी सप्तम भावमा विराजमान रहनेछन्। साथमा प्रेम जीवन मजबुती रहनेछ। तपाईको लागि प्रेमता बढ्नेछ। एक अर्काप्रतिको भाव प्रेम बढ्नेछ। तपाईलाई एक दुस्राप्रतिको साथ अत्यन्तै निकटताको महसुस हुनेछ। तपाईमा सम्बन्ध एक अलग स्थितिको खुसी प्राप्त गर्न सक्नुहुन्छ। एक अर्काप्रतिको जीवनमा प्रेम भावहरूको वृद्धि हुनेछ। एक अर्काप्रतिको भावको कदर गर्नु सक्नुहुन्छ। अभावित हुनुहुन्छ भने कुनै प्रेम जीवनको उत्कृष्टको योगहरू तपाईको प्रेम जीवन विवाहको कुरा गर्दा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन पक्का, साथमा चाहिँ धेरै खुसीहरू प्राप्ति गर्न सक्ने देखिन्छ। माया, प्रेम, इष्ट मित्र, आफन्तजनहरू साथमा तपाईको यो समय बित्ने देखिन्छ। घन्टौँ घन्टौँ कुराकानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईको सम्बन्ध मजबुत र राम्रो रहन सक्ने देखिन्छ। यो महिनाको उत्तरदायी तपाईको ग्रह गोचर राम्रा देखिएका छन्। 15 तारिकबाट बुध र सूर्यको एक आपसमा मिलन र युति हुने भएका कारणले जस्तो सुकै समस्या पनि तपाईको प्रेम जीवनमा अन्त्य हुनेछ र खुल्लापनबाट एकअर्काको स्वागत गर्न सक्नुहुन्छ। सम्बन्धलाई राम्रो गर्ने प्रयास गर्न सक्नुहुन्छ। विवादित व्यक्तिहरूका लागि सुरुवातमा यो ग्रहको निकै कृपा र आशीर्वाद रहेको छ। यसले प्रेमको वृद्धि हुनेछ, रमणीयता बन्न सक्नुहुन्छ, अवसरहरू राम्रा रहनेछन्। यो महिनाको सुरुवात जब शुक्र अष्टम भावमा जानेछन्, ससुराल पक्षबाट केही न केही कानासुनी हुन सक्ने सम्भावना, केही समस्याहरू उत्पन्न हुन सक्ने योगहरू रहेका छन्। र सेप्टेम्बर महिना राशिफल अनुसार यो महिनामा पारिवारिक जीवनका लागि ठिकठाक नै रहेको देखिन्छ भने महिनाको सुरुवात चतुर्भावमा केही स्वामी मङ्गल महाराज नवम भावमा, जसका कारणले माता पिता गुरु बीच राम्रो समस्या देखाइनेछ भने पारिवारिक जीवनको स्थिति राम्रो छ। पारिवारिक जीवनमा कुनै सम्पत्ति आर्जित गर्ने कामहरू गर्न सकिन्छ। साथमा घरको आर्थिक स्थितिहरू राम्रो रहनेछ। 13 तारिकपछि मङ्गल महाराज दशम भावमा गएर चतुर्भावको योगहरू देखिएको छ। तपाईलाई प्राप्त हुने योगहरू देखिएका छन्। नयाँ नयाँ विचार, उन्नति, प्रगति, पारिवारिक जीवनको आर्थिक वृद्धिहरू हुन सक्ने योगहरू देखिएका छन्। यो महिनामा सबै महिना हामीले समग्रमा हेर्दाखेरि राहु महाराज विराजमान अर्को भावमा हामीले पारिवारिक जीवनको कुरा गरौँ। पारिवारिक जीवनकै कुरा गर्दाखेरि तपाईले धेरै क्षेत्रमा पारिवारिक जीवनको ठिकठाक नै रहनेछ। प्रेममा एक आपसमा वृद्धि हुनेछ, एक आपसमा राम्रो हुनेछ, मातापिता बीचको सम्बन्ध राम्रो हुनेछ, चल अचल सम्पत्तिको प्राप्ति हुनेछ, घरको स्थिति राम्रो हुनेछ। बुबा आमाप्रतिको चतुर्भावमा हामीले ग्रह हेर्दाखेरि राम्रो देखिएको छ। अर्को भावमा राहु महाराज विराजमान रहेका कारणले शनि महाराजको बीचले तपाईलाई केही प्रभाव, केही अप्ठ्यारो परिस्थिति, केही साना दाजुभाइ दिदीबहिनी यी विभिन्न समस्याहरू कुराकानी गर्दाखेरि विभिन्न माध्यमबाट जोगेर अगाडि बढ्नुपर्ने हुन्छ। स्थितिहरू भगवानको कृपा आशीर्वाद तपाईलाई रहिरहेका देखिन्छन्। आफ्नो दाजुभाइ दिदीबहिनी, कर्मक्षेत्र, कार्यक्षेत्र उहाँबाट तपाईलाई सफलता, लाभ, उन्नति, प्रगति यी विभिन्न कारणहरू देखिएका छन्। यदि तपाईँ समग्रमा हेर्ने हो भने तपाईँको शुक्रबारको दिनमा कन्दधार स्तोत्रको पाठहरू गरिदिनु होला। नियमित रूपमा तपाईँले गणेशको पूजा अर्चना गर्नुहोला। श्री गणपति अष्टक्षेत्रको पाठ गर्नुहोला। शनिबारको दिनमा पिपलका वृक्षमा तपाईँले साइकलको समय तोरीको तेलको सायकालमा तोरीको तेलको दीपक जलाउनुहोला र यसले शुभकारी फलको प्राप्ति हुनेछ। तपाईँ दशरथ तीर्थ नील शनि स्तोत्रको पाठहरू गर्नाले, शनिदेवको पूजा गर्नाले, हनुमानजीको पूजा गर्नाले हजुरहरूको जीवनमा धेरै प्रकारको सफलता, उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन आदि प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँको भाग्य उदय हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि प्रवेश गर्न चाहन्छु। सबैले जति सक्नुहुन्छ भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध।
अनुरोध गर्दछु। उन्नति प्रगति होस्, राम्रो होस् भनेर भगवानसँग प्रार्थना गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहोला। जय माताजी, जय श्री राम। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।